दर्शकबिनहरू, तपाईलाई आज हामीहरू चाहिँ कृषि क्षेत्रको स्याउ बगैँचामा रिपोर्टिङ गर्न गइरहेको अवस्थामा छौँ र केही समयपछि हामी चाहिँ स्याउ बगैँचामा एउटा रिपोर्टिङको भिडियो तयार पारेर तपाई सामु पेश गर्नेछौँ। एकदमै हामी यो आफ्नै गाउँ डाँडापाखा जस्तो एरियामा छौँ र जता हेऱ्यो पहाडै पहाड र गाडी गाडी छन्। हेर्नु, आज हामी साँझको समयमा बिदा भइसकेको अवस्थामा केही रिपोर्टिङ गर्न गइरहेका छौँ र तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस्, यो विदेशको कम्पनीहरू यसरी बनाइएका हुन्छन्। यो सानो कम्पनी हो र खेतीहरू यसरी गरिन्छ। हेर्नुहोस्, यो मासहरू सिलामहरू भयो, तपाईँको यो धानहरू हेर्नु पसाइसकेको अवस्थामा छन्। हेर्नुहोस्, विदेशीहरू केटा विदेशी यो मानिस हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, यो कोरियाको यो झन्डा, हाम्रो नेपालमा एमालेको झन्डा, माओवादीको झन्डा झुन्डिन्छ भने यहाँ कोरियामा हरेक घर घरमा चाहिँ कोरियन झन्डाहरू हुन्छ।
आज हामी त्यो एउटा स्याउको भिडियो बनाउनको लागि एउटा कृषि फर्ममा हेल्प हुने टाइपको भिडियो बनाउनको लागि रिपोर्टिङको लागि त्यो सम्बन्धी स्याउ बगैँचामा जाने तयारीमा रहेका थियौँ र अहिले जाने क्रममा छौँ र मलाई अलिक थकाइ जस्तो लागेर साथी शेरुले यसो गाडी चलाउँदै हुनुहुन्छ है त।
हजुर, तपाईँले लामो यात्रा गर्नुभयो नि त दाजु, थाहा।
बाटो छैन, अब पुगिहालिन्छ केही टाइममा।
हजुर, नमस्कार, म शेरबहादुर बुढा, हाल नेपाल घर कैलाली, अहिले विदेशमा।
दिदीबहिनीलाई नयाँ नयाँ किसिमको ठाउँको जानकारी, नयाँ नयाँ कम्पनी, नयाँ नयाँ कृषि क्षेत्रको जानकारी यस युट्युबको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हल्का फुल्का जानकारी दिने गर्दछौँ।
हजुर हजुर हजुर,
हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्नुहोला।
यो विदेशको बाटोघाटो अनि के के रोपेका छन् र कृषि सम्बन्धी सानो जानकारी दिन लागि हामी यहाँ आएका हौँ।
त्यही त।
धेरै राम्रो ड्राइभिङ गर्नुहुन्छ दाजुले। हेर्नुहोस् उहाँ, यो हाम्रो नेपालको जस्तै चौतारी हो, एउटा यो आराम गर्ने चौतारी।
कति टाइम लाग्छ त्यो हाम्रो रिपोर्टिङको ठाउँमा जान?
दाजु लगभग 30 मिनट आधी घन्टा समथिङ लाग्छ होला जस्तो लागिरह। हेर्नुहोस्, खुर्सानी खेती यसरी गरिन्छ विदेशको ठाउँमा। खुर्सानी खेती देखाइरहेको छु तपाईँलाई चाहिँ। यो हरेक देखाउन भिडियो मार्फत हरेक कसरी गरिन्छ खेती भन्ने कुरो बाटैबाटो भए पनि हल्का म देखाउन गइरहेको छु। हेर्नुहोस् बाटो यस्तो राम्रो छ यो। अलिअलि पानी पनि परिरहेको अवस्था छ र तिनीहरू यो पहाडको एकदमै राम्रो सिन तपाईँलाई देखाइरहेको छु अहिले, एकदमै रमाइलो र बेग्लै किसिमको। हेर्नुहोस्, यो डाँडा काँडा हाम्रो पहाड जस्तो दैलेख, अछाम, जाजरकोट, जुम्ला हुम्ला जस्तो तपाईँलाई यो दृश्य देखाइरहेको छु। हेर्नुहोस्, यो धान खेती यसरी धान पाकिसकेको छ र अबको एक महिनापछि धान काट्ने सिजन आइसक्छ।
우리 손잡을까요?
हेर्नुहोस्, यस्तो उहाँले चाहिँ यस्तो
अब हामी रिपोर्टिङको लागि सम्बन्धित ठाउँमा आइसक्यौँ है।
रिपोर्टिङको लागि ठाउँमा आइसकेका छौँ।
हजुर
किनभने उहाँका स्याउ बगैँचाहरू चाहिँ ठुल्ठुला हुने, प्लस अनि रुखहरू पनि ठुल्ठुला हुने, रुखमाथि गएर टिप्नु पर्थ्यो उहाँ। अब यहाँ जस्तै तपाईँको यो रुखमाथि गएर टिप्ने होइन, एउटा चाहिँ तपाईँको यो डोजर जस्तो हुन्छ, डोजर जस्तोले सर माथि उठाउने, एउटा मान्छे त्यहाँ चढेर अनि टिप्ने, अनि त्यसपछि चाहिँ यो सिँढी लगाएर चाहिँ मजाले टिप्ने हो, झोला बोकेर सिँढी लगाएर टिप्ने हो।
हजुर हजुर।
त्यस्तो खासै केही गाह्रो छैन काम।
हजुर, त्यो यो साउले हजुरलाई यो कम्पनीको सबै यो फर्म यसको यो बगैँचाको सबै जिम्मा दिइरहेछ। हजुर अहिले कतिजना कामदार राख्नु भएको छ? कुन कुन देशको छन् हजुरसँग काम गर्ने मान्छे अहिले?
कामदार त छन् सर, अब यो ठुलै अत्याधिक ठुलै बगैँचा भएको कारणले अब नेपालका छौँ हामी, नेपाली चाहिँ 3 जना छौँ, त्यसपछि चाहिँ भियतनाम छन्, थाइल्यान्ड छन्, कम्बोडियाका छन्, अनि चाहिँ त्यहाँ श्रीलङ्काका साथीहरू पनि छन्। हामी टोटल 9 जना छौँ।
हजुर, यो फर्ममा कति छन्? यो कृषि फर्म भनौँ न, यो बगैँचामा।
हजुर, यो बगैँचामा हामी अहिले 5 जना छौँ। ठुलै यो बगैँचा त, तर 5 जनाले पनि हामीलाई भ्याइ नभ्याइ भइरहेछ, गरिन्छ काम, त्यस्तो खासै केही छैन। अब साउ पनि आउँदैन, सबै मेरो जिम्मामा छ।
हजुर,
अब केही काम बिग्रियो हेनतेन भयो भने अनि गाली पनि मैले पाउँछु।
जे होस् यो तयारी भइसकेपछि बजारको लागि त केही त्यस्तो समस्या हुन्न नि, जति भए पनि बिक्री वितरण भइ हुन्छ नि यो ठाउँमा।
जति जति भए पनि यहाँ चाहिँ पुग्दैन, त्यस्तो हुन्छ सर। जति पो समस्या त्यस्तो केही छैन कि स्याउ नै हामीलाई पुगाउन गाह्रो हुन्छ यस्तो भनेको ठाउँमा। यहाँ आउनुहोस्, अझ अगाडि तपाईँलाई देखाउने गइरहेको छु। हेर्नुहोस्, यो टङ्की भनेको चाहिँ अहिले पानी भरेर राख्ने हो हामीले, अनि पछि
हजुर, यो पानी छर्ने हो, औषधि छर्ने पानी यसबाट।
पानी पनि छर्ने प्लस औषधि पनि हामीलाई दुई किसिमको दुई उसमा चाहिँ। अब यहाँ हेर्नुहोस्, यो पाकिरहेको छ यो स्याउ, यो स्याउ हेर्नुहोस्। अब यतातिर स्याउ पाकेका छैनन् यता।
यो तपाईँको बगैँचामा दुई तरिकाका स्याउ रहेछन् सर है?
हजुर हजुर, यो स्याउ पनि विभिन्न ग्रेडका छन्।
यो
अब यो कुन ग्रेडको त्यति मलाई पनि त्यति साह्रै जानकारी भएन हेर्नुहोस्।
हजुर,
अनि अब
यो उतापट्टिको बगैँचामा धेरै राता राता छन् है।
राता, हजुर हजुर,
अहिलेको यताको बगैँचामा आउँदाखेरि अलि हरिया टाइपको छ नि त।
अब यो हरिया टाइपको यो पनि अब फल्छ भनौँ, पाक्छ, केही समयमा पाक्छ।
हजुर,
हेर्नुहोस्, त्यो रातोभन्दा पनि लट्टा राम्रै फलेको छ यो, लट्टा राम्रै हेर्नुहोस्, लट्टा राम्रै छ क्या यो, जमिन जरामा पनि फलेको छ।
हजुर हजुर,
हेर्नुहोस् यहाँ जरामा, विश्वास गर्नुहुन्न, यहाँ जरामा पनि फलेको छ।
पिँधदेखि फलेको रहेछ यसको मतलब।
हजुर, पिँधदेखि नै हो यो, एकदमै लोकल स्याउ हो। अब हेर्नुहोस्, हामीले यसरी फाल्छौँ स्याउ, हेर्नु त, यो केही भएको छ त, यो फालेर दागी लागेको हो,
हजुर, हल्का हल्का, हजुर, यो हल्का दाग भए पनि टिपेर फाल्नु पर्ने रहेछ है।
फालेर दागी लागेको। हजुर, यो हल्का दाग किन नहोस् त्यो चाहिँ हामीले फाल्नै पर्छ टिपेर।
यो तपाईँको यो छ नि बगैँचामा कति बोट बिरुवा छन् यसको?
यसमा बोट बिरुवा त अनगिन्ती छन् सर, अनगिन्ती।
होइन, एउटा काउन्ट हुन्छ, एक लाइन यस्तो लाइन लाइन छ हजुरले हिसाब गर्नु।
ए हस् हस्, त्यो चाहिँ म भन्न सक्छु। एउटा लाइनमा चाहिँ तपाईँको 1020वटा बोट छन्।
1020वटा।
लाइन तपाईँको 708वटा लाइन छन्।
हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
नमस्कार साथीहरू, तपाईँलाई म अहिले विदेशमा स्याउ खेती कसरी गरिन्छ भन्ने बारे केही सानो भिडियो मार्फत तपाईँलाई यो जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुनेछ यो स्याउ बगैँचा, सरी स्याउ बगैँचा यसरी स्याउहरू फलाइन्छ विदेशको ठाउँमा। यो फेददेखि लिएर हेर्नुहोस्, यो फेददेखि लिएर यो एक हात छोडेर माथिदेखि नै टुप्पासम्म यसरी स्याउहरू फलाइन्छ। र म शेरबहादुर बुढा, तपाईँ हेर्न सक्नुहुनेछ अहिले यो भिडियो मार्फत तपाईँलाई विदेशको स्याउ बगैँचा, एउटा ठुलो स्याउ बगैँचाको फुटेज देखाइरहेको छु भिडियो मार्फत। हेर्न सक्नुहुनेछ विदेशको ठाउँमा यसरी स्याउ खेती गरिन्छ। हेर्नुहोस्, यति सानो बिरुवा छ र बिरुवाहरूमा यसरी लटाराममा स्याउहरू फलिरहेको अवस्थामा छन्। र अस्तिको आँधीबेहरीले यो स्याउहरूलाई चाहिँ पुरै झारेको अवस्थामा हेर्न सक्नुहुनेछ। यो पुरै दानाहरू झारिरहेको छ र यसरी फलाइन्छ विदेशको ठाउँमा स्याउ खेती यसरी गरिन्छ र यसरी फल्छ। हेर्नुहोस्, यो फेद हो, फेददेखि यो फेद हो, फेददेखि एक हात छोडेर स्याउहरू यसरी फल्ने गर्दछन् र माथि टुप्पासम्म गएर इन्ड हुने गर्दछन्। हेर्न सक्नुहुन्छ यो स्याउ खेती, विदेशको स्याउ खेती यसरी गरिन्छ है। हेर्नुहोस्, मिठा मिठा रसिला पोसिला गुलिया स्याउहरू हुन्। हेर्नुहोस्, यो फेद हो, फेदबाट यसरी फलेर माथि टुप्पैसम्म फलेर खतम भएका छन्। हेर्नुहोस्, यो एक लट टिपिसकेको स्याउ हो र अबको एक हप्तापछि रेगुलर टिप्ने हुन्छ। हेर्नुहोस्, र स्याउ पनि फलिरहेको छ, उता फुलहरू पनि फुलिरहेका छन्। हाम्रो विषादीहरू अर्थात् पानीहरू सर्टेज भएको समयमा चाहिँ युज गर्नको लागि राखिएको ट्याङ्की हो। हेर्नुहोस् यो स्याउ खेती, हेर्नुहोस् यसरी गरिन्छ स्याउ खेती। यो स्याउ बगैँचा हो, राम्रो छ, मिठो रसिलो पोसिलो तागतिलो स्याउ बगैँचाको फुटेज तपाईँलाई देखाएँ। स्याउ हेर्न सक्नुहुन्छ, बारी ठुलो बारी हो यो, हेर्नुहोस् ठुलो बारी हो यो, ठुलो बारी स्याउ बारी, स्याउ बगैँचा। तपाईँलाई म आज विदेशमा स्याउ खेती कसरी गरिन्छ र कसरी फलाइन्छ, राम्रो रसिलो मिठो स्याउ भन्ने बारे यो भिडियो मार्फत तपाईँलाई जानकारी दिन गइरहेको छु। हेर्न सक्नुहुनेछ यो स्याउ बगैँचा हो, यो हाम्रो विदेशको ठाउँमा हामी बगैँचा। यो हेर्नुहोस् अस्तिको आँधीबेरीले अत्याधिक मात्रामा स्याउ खसालेको र झारेको र यसरी यति साना साना बुटमा पनि फेददेखि लिएर माथि टुप्पैसम्म यसरी स्याउ फलाइन्छ। तपाईँलाई म राम्रोसँग देखाउन गइरहेको छु र धेरै ठुलो स्याउका बिरुवाहरू पनि हुँदैनन् यहाँ, साना साना हुन्छन् र यो क्यारेटहरू छन् यहाँ हामीसँग टन्ने क्यारेटहरू। यो अबको एक हप्तामा यो स्याउ टिपेर अब मार्केटतिर लग्ने बेला भइसकेको छ, धेरै छैन समय। हेर्न सक्नुहुनेछ यो स्याउको बगैँचा हो र यति सानो बिरुवा छ। यो फेददेखि नै स्याउ यसरी फलाइएको छ। हेर्नुहोस् यो जरा भयो, जरादेखि यो सर हेर्नुहोस् माथि यो जरानिरै स्याउ यसरी फलाइएको छ र लटराममै पाकिसकेको छ। स्याउ बगैँचैभरि बारीभरि स्याउै स्याउ छन्। हेर्नुहोस् यो रातै रातो धेरै नै ठुलो बगैँचा हो यो। अत्याधिक मात्रामा स्याउ हेर्न सक्नुहुनेछ। यो सानो बिरुवामा पनि यसरी नै स्याउ फलिरहेको देख्न सक्नुहुनेछ। हेर्नुहोस् अझ पनि कुनैमा चाहिँ फुलहरू आइरहेका छन् भने कुनै स्याउहरू टिप्ने बेला भइसकेको छ र कुनै फुलहरू निस्किँदैछन् अझ पनि। यस्तो रहर लाग्दो स्याउ छ यो स्याउ बगैँचा। हेर्नुहोस् यति सानो बिरुवाहरू छ र यस्तो बिरुवामा पनि यसरी स्याउ फलाइएको छ। यो टुप्पासम्म हेर्न सक्नुहुनेछ, यति सानो टुप्पामा पनि यसरी स्याउहरू 3 स्याउ 4 स्याउ हाल्यो भने चाहिँ 5 स्याउमा लगभग 1 किलोभन्दा ज्यादा हुन्छ, यो 1 किलोभन्दा बढी हुन्छ। यस्तो मिठो रसिलो छ स्याउ पनि। हेर्नुहोस् त यो स्याउ टिपिसकेको पनि हो, एक लट टिपेको हो, यता साइडको उता साइडको मात्र टिपेको होइन। हेर्नुहोस् यो तपाईँलाई देखाइरहेको छु, राम्रोसँग हेरिदिनु होला। हेर्नुहोस् त यो जरामा पनि स्याउ यस्तै रातै छन्। यता हेर्नुहोस् यो स्याउ खेती, विदेशको ठाउँमा स्याउ खेती यति राम्रोसँग गरिन्छ। हेर्नुहोस् यो चाहिँ दुई लट टिपिसकेको हो यता साइडको स्याउ, अहिले त्यति साह्रै चाहिँ छैन। अब अलिअलि हेर्नुहोस् यो फेद फेदमा पनि यसरी स्याउ फलाइएको छ, यो हेर्न सक्नुहुनेछ यो स्याउ बगैँचा। धन्यवाद। पुगाउन धौधौ भइरहेको छ। ल हेर्न सक्नुहुनेछ यो स्याउ बगैँचा यति सानो बिरुवा हो यो स्याउको र यसरी स्याउहरू फलिरहेका छन् लट्टाराम्म पारेर। अब तपाईँलाई म यो दृश्य भिडियो मार्फत देखाइरहेको छु। ल हेर्न सक्नुहुनेछ यो यसरी स्याउहरू यसरी फलेका छन्। हेर्नु फेददेखि लिएर यो स्याउ यो ट्र्याक्टरदेखि चाहिँ लोड अनलोड गरिन्छ। हेर्नुहोस् यो चाहिँ अलि यतातिरको स्याउ भर्खर भर्खर पाकिरहेको छ र काँचो छ। अस्ति आँधीबेरीले गर्दा हेर्न सक्नुहुन्छ यो भुइँभरि स्याउै स्याउ खसेका छन्। हेर्नुहोस् स्याउबारी यसरी रोपिन्छ स्याउ। ए।
यस्तै कृषि सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो कृषि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।